नमस्कार। आज प्रमुख तीनटा विषयको विषयमा म बोल्दैछु। सर्वप्रथम स्वघोषित अभियन्ता आशिका तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब स्वघोषित अभियन्ता चाहिँ भन्ने मैले पहिले पनि भनेको थिएँ, यो अलिकति शैली अराजक भयो। यसले चाहिँ अन्ततोगत्वा कुनै न कुनै समयमा आशिका बहिनीलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछ है प्रहरीले, कानुनले भनेको थिएँ। अब ठिक छ, समाजमा भएका विकृति विसङ्गतिहरू जे जे छन् त्यसको चाहिँ विरुद्धमा सभ्य र भव्य ढङ्गले चाहिँ प्रस्तुत गर्न पाइन्छ, हुन पाइन्छ। त्यो नेपाली जनताको नैसर्गिक अधिकारको कुरा हो र जनतामाथि भएको अन्याय अत्याचारका विरुद्ध बोल्नु पनि त्यो सामान्य कुरा हो। तर जथाभावी बोलेको छ, जे पायो त्यही गरेको छ, चाहिने भन्दा बढी भएपछि त्यो सीमा नाघिसके पछाडि त्यो चाहिँ परिणाम आफैले भोग्नुपर्छ। जस्तो धेरै उम्लेपछि पोखिन्छ, यो स्वाभाविक कुरा हो। र दुर्व्यवहारको मुद्दा चाहिँ जुन लागेको छ, दुर्व्यवहारको मुद्दा चाहिँ यो सिडिओ कार्यालय अन्तर्गत नै पर्छ। अब हो, जनता रोग शोक र भोकमा छौँ, यो शाश्वत सत्य हो। तर त्यसलाई पनि सही ढङ्गले हामीले चाहिँ नि व्याख्या विश्लेषण गर्न सकिन्छ। जथाभावी चाहिँ एक त राज्य पक्षमा बस्नेहरू पनि केहीले अराजक गतिविधि गर्ने, अनि जनताबाट पनि आफूले आफूलाई अभियन्ता भन्ने र त्यहाँ अभियन्ताले पनि अराजक शैली अपनाइसके पछाडि त्यो के अर्थ रह्यो सरकारको चाहिँ विरोध गरे होइन? र अराजक गतिविधिको चाहिँ विरोध गर्दा अराजक नै हुनुपर्छ भन्ने चाहिँ होइन। अब यो मुद्दा खासै चाहिँ यो धेरै लामो समयसम्म जाने मुद्दा चाहिँ हो जस्तो मलाई लाग्दैन। तर जे होस् अलिकति चाहिँ सबक चाहिँ सिक्नै पर्ने थियो, ठिकै भयो। र दोस्रो कुरो, रवि लामिछानेलाई 60 लाखमा धरौटीमा छाड्ने आदेश जारी गर्यो अदालतले। अब मैले भने हो, बारम्बार भन्ने गर्थेँ, यस पछाडि चितवनको बाँकी नै छ, त्यस पछाडि अन्तिममा गएर चाहिँ पर्सा जिल्ला अदालतबाट निजलाई चाहिँ पूर्वपक्षका लागि नै राख्ने चाहिँ करिब करिब त्यो कन्फर्म नै हो। अब उनलाई धरौटीमा छाडियो वा पूर्वपक्षमा पठाइयो, यो महत्त्वपूर्ण कुरा होइन। मुख्य कुरो के हो भने पीडितहरूले जुन चाहिँ सहकारीमा पैसा राखेका छन् त्यो पैसा चाहिँ फिर्ता कसरी दिलाउने भन्ने कुरो राज्य पक्षसँग योजना चाहिँ के छ? यहाँ त कस्तो भयो भन्दाखेरि खसीका ज्यान जाए खवैयाका स्वाद भयो, जनता पिल्स्या पिल्स्यै आफूले चाहिँ राखेको पैसा जस्तो चाहिँ बिहे हुन्छ, व्रतबन्ध हुन्छ, औषधि उपचारको हुन्छ, बालबच्चाको चाहिँ स्कुल कलेजको फी हुन्छ र मनोरञ्जनमा पनि केही खर्च छुट्याइएको हुन्छ। यी सबैलाई चाहिँ नजरअन्दाज गर्ने चाहिँ कसले त भनिसके पछाडि जनता चाहिँ मर्नु नै। हिजो 10 वर्ष जनयुद्धका नाममा पनि पिल्सिने जनता, अनि यो बहुदलका नाममा पनि पिल्सिने जनता, अनि लोकतन्त्र भनेका छन् कहिले पिल्सिने जनता, अनि गणतन्त्र भन्छन् पिल्सिने चाहिँ जनता, अनि जनता नै पिल्सिनु पर्ने नि, जनताको लागि राजनीति गर्छु भन्नेहरूसँग चाहिँ जवाब चाहिँ के छ त? त्यसो भए निर्दोष नेपाली जनताले राखेको चाहिँ त्यो सहकारीमा राखेको पैसा फिर्ता दिने योजना के छ? मैले पहिले भनिदिएको थिएँ, ल ठिक छ, सहकारीमा जे जति चाहिने पैसा चाहिने होइन, अब त्यो राखियो, जनताले राखे, ठिक छ, अपचलन गरे, एउटा मात्रै काम कानुन बनाइदिनु पर्यो। त्यसको लागि सहकारीमा बचत गर्ने बचतकर्ताहरूलाई एकपल्टको लागि त्यो गर्न सकिन्छ। बचतकर्ताहरूलाई फिर्ता गर्ने उद्देश्यले सहकारी सञ्चालकहरूले ल पैसा ल्याउन्, ल्याएर तिर भनेर त्यसको चाहिँ नि स्रोत नखोज्ने हो भने प्राय प्राय चाहिँ जनताहरूले चाहिँ नि त्यो पैसा चाहिँ फिर्ता पाउने अवस्था मैले देख्छु। किन भन्दाखेरि यिनीहरूको कतिपयको सबैलाई भन्न मिल्दैन, किनभने राम्रा सहकारीहरू पनि धेरै छन् मुलुकमा र वैध र अवैध तरिकाले गरेर दुई किसिमले चाहिँ पैसा राखेको हुन्छ र त्यो अवैध सम्पत्ति भनेको चाहिँ त्यो राज्यले थाहा पायो भने पछि जफतै गर्छ। त्यो गर्नुभन्दा अगाडि एकपल्ट मौका दिएर, किनभने त्यो प्रत्यक्ष जनतासँग जोडिएको विषय हो र सरकार भनेको जनतासँग भनेको नङ र मासुको जस्तो सम्बन्ध भएको हुनुपर्छ। तर त्यो त व्यवहारमा हामीले देख्न सकेका छैनौँ र यसलाई प्रमाणीकरण गर्न पनि सरकारले एकपल्ट कानुन बनाएर सहकारीमा बचत गर्ने पीडितहरूलाई लक्षित गरेर यो एउटा कानुन चाहिँ बनाउँदाखेरि स्वागतयोग्य नै हुन्छ जस्तो मलाई लाग्छ। र मैले अराजकहरूको भिड भनिरहँदाखेरि आज अदालत परिसरमै तपाईँको कस्तो भयो भन्दाखेरि हाम्रो दिनेश त्रिपाठी जो अधिवक्ता हुनुहुन्छ उहाँमाथि राजसभाका कार्यकर्ता भनिएको छ, यकिन छैन, किनभने यसको पनि प्रहरीले चाहिँ पछि छानबिन गरिसकेर सत्य तथ्य केलाउला नै। तर यदि त्यसो हो भने राजसभाकै कार्यकर्ताले आक्रमण गरेका थिए भने अहिले यिनीहरू विपक्षमा हुँदा त यो छ, यिनीहरू सत्ता पक्षमा थिए भनेदेखि यिनीहरू के गर्थे भनिसके पछाडि यो मैले बारम्बार भन्ने गरेको के हो भने अपवाददेखि बाहेक यो ठगहरूको क्लब हो। अब लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तै बिस्तारो ढिलो चाँडो मात्रै हो। यिनीहरूलाई चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि कानुनी दायरामा चाहिँ आउँछन्, ढिलो चाँडो मात्रै हो, यो केही बिग्रिया छैन। यो बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ अब प्रहरीले चाहिँ अनुसन्धान गरेर सबैलाई दायरामा ल्याउँछ। अब यो 60 लाख धरोटीमा छोडियो भन्ने कुरो जुन आयो, 60 लाख त यिनीहरूले बुझाउँछन्, त्यो समस्या भएन। र लगत्तै उही दाउराबाट लगत्तै पानी भने जस्तो लगत्तै तपाईँको चाहिँ नि चितवन जिल्ला अदालतमा पनि त्यहाँ चल्छ नै, अनि त्यहाँ पनि अब यस्तै मागिन्छ रकम, त्यो पनि बुझाउँछन्। र अन्तिममा भनेको पर्सामा चाहिँ रवि उम्किने ठाउँ म देख्दिनँ। र रविले त्यहाँ भने नागरिकताको कुराहरू पनि निकालेछन्। बरु यो नागरिकताको विषय चाहिँ अलिक राम्रोसँगले सरकारले सत्य तथ्य छानबिन गर्ने हो भने अघिल्लोपल्ट चाहिँ जुन प्रचण्ड सरकारको पालामा चाहिँ जुन भनिएको थियो त्यो चाहिँ नचलाउने मुद्दा पासपोर्टको विषयमा महत्त्वपूर्ण चाहिँ यी हो। अब यी त भए सामान्य। अब एउटा कुरा चाहिँ हामीले प्रश्न के बुझ्नुपर्छ भने जस्तो आशिका रवि पहिले, आशिका दुर्गा पनि अस्ति परे, र अबको चाहिँ मुख्य चाहिँ टार्गेटमा भनेको धुर्मुस र सुन्तली पनि छन् है। धुर्मुस र सुन्तलीलाई पनि निकट भविष्यमै मैले सुने अनुसार र मैले चाहिँ पाएको सूचना यदि सत्य हो भने यो कुरोको सुइँको पाए धुर्मुस सुन्तलीले, र यिनीहरू अहिले संयुक्त राज्य अमेरिकामा भागेका छन् भन्ने कुराहरू पनि आइसके। अब यो कस्तो भयो भने सरकारले केही नगर्ने अनि आफै चाहिँ नि स्वघोषित चाहिँ अभियन्ता बन्यो अनि आफ्नो ड्युटी के हो त्यो पुरा नगर्ने, अनि चाहिँ जनता सोझा छन्, इमान्दारी छन्, सहयोगी मनका चाहिँ नेपाली जनता छन्, सबैबाट चाहिँ तपाईँको के छ भन्दाखेरि चन्दा सङ्कलन गरौँ, पवित्र कार्य हो। भूकम्प पीडित चाहिँ जनतालाई जस्तो त्यति बेला त त्यो पहरी बस्ती काभ्रेको जुन छ त्यो बनाउँदाखेरि धुर्मुसले जनतासँगै पैसा उठाएको हो र त्यो उठाउने क्रममा जब चाहिँ बस्ती चाहिँ म पनि त्यहाँ सहभागी भएको छु त्यो बस्ती निर्माणमा, त्यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि पीडितहरूलाई घर चाहिँ नि निर्माण सम्पन्न गरेर धुर्मुसले चाहिँ नि ह्यान्डओभर गरिदिए, पीडितले चाहिँ नि घर पाए नयाँ घर, र उसले चाहिँ नि बस्ती निर्माण गरेर पीडित जनतालाई चाहिँ नि हस्तान्तरण गरिसक्दा तत्कालीन नेपाल सरकारले पुनर्निर्माण प्राधिकरणको सिइओसम्म नियुक्ति गर्न सकेन। भनिसके पछाडि कतिसम्मका कामचोर रहेछन् भन्ने कुरो त्यो प्रकरणले पनि पुष्टि हुन्छ। र त्यो पहरी बस्ती निर्माण सँगसँगै धुर्मुस अलिक हौसिए। त्यस पछाडि चाहिँ जस्तो सिन्धुपाल्चोकमा पनि उनले बस्ती बसाए र त्यस पछाडि चाहिँ सिराहामा पनि चाहिँ कता हो त्यहाँ पनि चाहिँ बनाएको चाहिँ मलाई थाहा छ। र हौसी मान्छेको चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि बढी महत्त्वाकाङ्क्षा भइसके पछाडि त्यसले चाहिँ त्यो महत्त्वाकाङ्क्षा धेरै भइसके पछाडि मान्छेले कहिलेकाहीँ विवेक गुमाउँछन्। र त्यस पछाडि चाहिँ गर्दै भन्दै जाँदाखेरि नेपालको चाहिँ खेल जगत करिब करिब शून्य शून्य अवस्थामा पुग्दाखेरि क्रिकेटमा अलिकति आशा जगाएको चाहिँ पक्कै हो। र त्यही आशा जगाएको जनताको चाहिँ नि तपाईँको चाहिँ इमोसनल ब्ल्याकमेल भन्छ कि, यसलाई क्याच गर्नको लागि धुर्मुसले के गरे भन्नुहुन्छ भन्दाखेरि त्यो चितवन त्यो कृषि क्याम्पसको जग्गामा क्रिकेट स्टेडियम बनाउने भन्ने कुराहरू चाहिँ अब आयो त्यो योजना। र त्यसमा पनि देशमा रहेका विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी साराले चाहिँ नि त्यहाँ सहयोग गरेकै हो, पैसा त्यहाँ आएकै हो। र त्यो पैसा आउने क्रममा चाहिँ पछि चाहिँ धुर्मुसले भन्थे मैले सकिनँ, घाटा भयो। र पैसा कति कति चाहिँ नि कसले कहाँ कहाँबाट दिए यसको चाहिँ नि तथ्य तथ्याङ्क अब राज्यले चनाखो भएर खोज्नेछ, खोज्नुपर्छ र बिचैमा किन छाडे त्यसको पनि लेखाजोखा हुनुपर्छ र जुन जुन जनतासँग जति जति चाहिँ उठाइएको छ त्यो दुरुपयोग यदि भएकै हो भने धुर्मुससँग चाहिँ त्यो असुल उपर गर्नुपर्छ। र धुर्मुसलाई पनि जहाँसम्म लाग्छ मैले बुझेअनुसार सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुन्छ। अब कलाकार हो, उसले सङ्घर्ष गरेकै हो, त्यसमा चाहिँ धुर्मुसलाई उच्च सम्मान गर्नै पर्छ। सङ्घर्ष गरेर आएको केटो हो। अनि सङ्घर्ष गरियो आदि इत्यादि भन्दैमा सबैले उन्मुक्ति पाउनुपर्छ भन्ने पनि होइन। राज्यका आफ्ना नीति हुन्छन्, नियम हुन्छन्, कानुन हुन्छन्। यी नियम कानुन सबैले पालना गर्नुपर्छ। तर यी नियम कानुनलाई पालना गर्छु भनेर देखावटी रूपले गर्छु भन्ने, अनि यतापट्टि आएर तपाईँको के गर्ने भन्दाखेरि आखिर जनता त मूर्ख नछन्, मूर्ख सम्झिने, मूर्ख होइन, नेपाली जनता इमान्दार र सोझा हो। यसको चाहिँ धेरैले चाहिँ दुरुपयोग गरे हो, धेरै दलले गरे, धेरै चाहिँ के भयो भन्दाखेरि नेताहरूले गरे, नयाँ आउनेले पनि गरे, पुराना आउनेले पनि गरे। अनि यसको मतलब हामी जनता चाहिँ ठगिनु पर्ने। अनि गर्दा गर्दै गर्दा गर्दै कलाकारहरूबाट पनि त्यो किसिमको चाहिँ के भयो भन्दाखेरि अलिकति दुरुपयोग नै भयो, त्यो जनतामाथि नै भएको दुरुपयोग मान्छु मैले चाहिँ। अब धुर्मुसले कहीँबाट कतै सूचना पाए म पनि अब कर्यापझ्याप हुँदैछु भन्ने कुरो, त्यो हिसाबले यिनी चाहिँ नि अमेरिका गए भन्ने कुरा त अब आयो नै। तर त्यहाँ पनि सुरक्षित चाहिँ हुँदैन धुर्मुस भाइ। तिमीले त्यहाँ कति के के अपचलन गर्यौ, जस्तो अब त्यहाँ भैँसेपाटीमा पनि अब स्विमिङ पुल सहितको चाहिँ नि होइन, अब घर चाहिँ नि त्यहाँ निर्माण गरेको चाहिँ अब तिमी आफैले भन्यौ त्यहाँ चाहिँ स्विमिङ पुलमा चाहिँ नि मेरो आँसु, त्यो पानी होइन त्यो मेरो आँसु हो भनेको छौ। त्यो आँसुको पनि हिसाब किताब त राज्यले चाहिँ माग्ला एक दिन। त्यसको लागि चाहिँ तयार भएर बस्नु। म त के भन्छु भने भाइ हौ, म चाहिँ नि तिम्रो कुभलो म चिताउँदिनँ, राम्रैका लागि गरेको थियौ होला, तर यो कस्तो हुन्छ भने नाम नभनौँ, मान्छे मरेर गए, चाहिने भन्दा बढी चाहिँ महत्त्वाकाङ्क्षा राखिसके पछाडि एकजनाले ज्यानै गुमाउनु पर्यो। हेर भाइ हो, यो यसरी चल्दैन। यो हामी नेपाली जनता त कस्तो भयो भने चौबाटोको मादल जस्तो भएछौँ, एउटा आउने घिन्ताङ पार्ने, अर्को आउने घिन्ताङ पार्ने, हिँड्ने। अनि सधैँ हामीले चाहिँ विश्वास गरेकाहरूबाट नै घात भएपछि हाम्रो न टेक्ने ठाउँ भयो न समाउने ठाउँ भयो। त्यसो भए हुनाले विश्वास जसलाई गऱ्यौँ हामी सबैले धोका खायौँ। अब यो कस्तो हुँदो रहेछ भने यो शिक्षक बिनाको चाहिँ नि विद्यार्थी, अभिभावक बिनाको चाहिँ नि परिवार अथवा घर, अनि यो गुरु बिनाको चेला भन्ने त यो पुरानो नै उखान भइहाल्यो। भनिसके पछाडि अभिभावकविहीन भयो मुलुक। अनि अभिभावक छैन भनेपछि अनि जसले पनि हामीलाई चाहिँ हेप्ने ठग्ने यो चाहिँ अलिकति राम्रो भएन। त्यहाँ अपचलनका कुराहरू त अब चाहिँ हामीले नेतालाई धारे हात लगाउँछौँ, कतिपय चाहिँ नि उच्च ओहदाका व्यक्तिलाई पनि धारे हात लाउँछौँ र त्यो धारे हात लगाउँदाखेरि कस्तो भयो भन्दाखेरि ताली खाइने भइयो कि भनेपछि मुलुकमा अराजकता कति मौलाएछ। जस्तो रविले पनि हिजो चाहिँ विगतमा के गर्यो भन्दाखेरि टेलिभिजन कार्यक्रममा ए सत्तो श्राप, त्यहाँ कुनै योजना थिएन, कुनै चाहिँ नि नीति थिएन, एकोहोरो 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 गाली गरेका छ गरेका छ गरेका छ गरेका छ गरेका छ, त्यसको पनि एउटा सीमा हुन्छ। तर अब उसले गाली गरेकै भरमा चाहिँ नि कस्तो भयो भन्दाखेरि ऊ पनि हिरो भइदियो देशमा। त्यही सिको चाहिँ गरे अब आशिका तामाङले पनि। र त्यो बिचमा चाहिँ त्योभन्दा अलिकति पृथक हिसाबले पोलिटिक्समा चाहिँ नआउने तर काम चाहिँ गर्ने र आफ्नो दुन सच्याउने काम पनि धुर्मुसबाट भयो भनेर त चाहिँ विभिन्न चाहिँ त्यति बेलाका चाहिँ व्यक्तित्वहरूले चाहिँ भनेकै हुन्। मैले त भन्थेँ त्यो भाइ हुन् ती मेरा छिमेकी भाइ नै हुन् त्यहाँ गोबरादाका, बिचरा दुःख गरेर सङ्घर्ष गरेर आएको, विरोध चाहिँ नगरौँ व्यक्तिगत हिसाबले भन्ने कुरा गरियो। तर अब उहिले राजा महेन्द्रको चाहिँ समयमा नेपाललाई के के चाहिने हो त्यो पूर्वाधार सबै चाहिँ तयार गरेर हामीलाई छोडेर गएका हुन् राजा महेन्द्रले। अब तिनै राजा महेन्द्र जसले चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ के छ भन्दाखेरि मुलुक एकीकरणको अभियान आफ्नो ठाउँमा छ र राजा महेन्द्रले यो जुन चाहिँ नि एउटा सडक सञ्जालले चाहिँ नि देशलाई चाहिँ जोड्ने काम गरे हो, त्यो चाहिँ एउटा भौगोलिक एकता पनि थियो र हाम्रो चाहिँ के छ भन्दाखेरि जातीय एकता पनि त्यहाँ चाहिँ भयो, सबै कामहरू चाहिँ गरे र राजा चाहिँ महेन्द्रले चाहिँ गरेका योगदानहरूलाई क्रमशः बम हान्दै पनि हिँडे, तथा नाम गाली गर्दै पनि हिँडे। जसले चाहिँ नि एउटा राष्ट्रको नायकलाई चाहिँ तथा नाम गाली गर्छन् उसैका पछाडि जनता हिँड्नुपर्ने यो परिस्थिति, योभन्दा दुर्भाग्यहरू के हुनसक्छ। अनि तीमाथि धुर्मुसले अरू ठाउँ कहीँ नपाएर त्यो चाहिँ कृषि क्याम्पसको जग्गामा त्यो अध्ययन अनुसन्धानका लागि चाहिँ नि त्यो प्रयोगमा ल्याइएको थियो। त्यसमा चाहिँ त्यो स्टेडियम बनाउने काम जुन थियो त्यो भयङ्कर ठुलो चाहिँ त्यो गल्ती गरे हो, त्यो अक्षम्य चाहिँ अपराध हो धुर्मुस भाइ, म त्यो भन्न चाहन्छु। अब भाइको त्यति बेलाको भनाइलाई आधार मान्ने हो भने ए यहाँ ड्रगिसहरू हुन्थे, कोनि के हुन्थ्यो, यो जङ्गलै जङ्गल थियो, यस्तो थियो उस्तो थियो, फोहोर थियो भन्ने कुराहरू जुन आएका छन्, हो त्यो फोहोर किन बनाइयो, त्यसलाई किन प्रयोगमा ल्याइएन, हो यस्ता कुराहरूलाई चाहिँ अध्ययन गर्नु पर्थ्यो। र कृषि क्याम्पस चाहिँ यो उरास लाग्दो अवस्थामा किन पुर्याइयो, त्यसमा कहीँ कतै धुर्मुस भाइले चाहिँ अध्ययन अनुसन्धान गरेको मैले चाहिँ देखिनँ। त्यसो भए हुनाले मुलुकमा चाहिँ अन्य अन्य ठाउँमा पनि त थिए त, सैना महिनाको कुरो आएको थियो, त्यहाँ किन बनाइएन भनेपछि नेताहरू कतिपय चाहिँ विभिन्न चाहिँ देशको चाहिँ दलाल भनेर चाहिँ आरोप सदनमै सुनिन्छ, यो फलानुको त्यो ढिस्कानुको आदि इत्यादि त हामीले सुनिरहँदाखेरि भाइले चाहिँ कसको स्वार्थ सिद्ध गर्नको लागि त्यहाँ चाहिँ स्टेडियम बनाउने चाहिँ जुन जमर्को गर्यो र त्यहाँ कति पैसा दुरुपयोग भयो र अझै पनि चाहिँ त्यहाँ के छ भन्दाखेरि प्रदेश सरकारले त्यहाँ स्टेडियम बनाउनको निम्ति त्यहाँ रकम चाहिँ नि विनियोजन गरेका भन्ने समाचारहरू पनि आएछन्। अब स्टेडियम नै बनाउनु छ भनेदेखि मुलुकका चाहिँ नि अन्य धेरै भूभागमा छन्। अब त्यो जे जति भयो सरकारले पनि, सङ्घीय सरकारले पनि सुनोस्, स्थानीय चाहिँ त्यहाँ अब मेयर रेणु दाहालले पनि चाहिँ यी कुराहरू चाहिँ मनन गरून् र प्रदेश सरकारले पनि के गर्नु पर्यो भने यो अब जे जति कन्स्ट्रक्सन भयो भइहाल्यो, अब यसमा चाहिँ गरेर हुँदैन, किनभने बाँच्नका लागि पहिले खानुपर्छ। खानाको निमित्त चाहिँ के छ भन्दाखेरि कृषि चाहिँ महत्त्वपूर्ण हो र विभिन्न चाहिँ देशमा हामीले देखेका छौँ, समाचारहरू आइरहन्छन्, पढ्छौँ, हेर्छौँ र के हुन्छ भन्दाखेरि बाँच्नका लागि पहिले खानै पर्छ र कृषकहरूको चाहिँ नि जीवनस्तर उकास्नै पर्छ र त्यसको निम्ति अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूले पनि पूर्ण रूपमा चाहिँ नि आफ्नो क्षमता प्रदर्शन गरेर त्यो अनुसन्धान गर्ने हो भनेदेखि जस्तो अहिले हामीले चाहिँ नि जुन तरिकाले चाहिँ नि परम्परागत हिसाबले चाहिँ खेती गरिरहेका छौँ, नेपालमा चाहिँ नि राम्रोसँगले अहिलेको चाहिँ वैज्ञानिक ढङ्गले खेती किसान गर्ने हो भनेदेखि विश्वलाई चाहिँ लगभग लगभग खान पुग्ने हामीले अनाज उत्पादन गर्न सक्छौँ। त्यो चाहिँ हामीले चिनिया प्रविधि र इजरायली प्रविधि पनि भित्र्याउन सक्छौँ। त्यसो भए हुनाले त्यस्तो ठाउँमा चाहिँ धुर्मुसले त्यो गल्ती गरेकै हो, गल्ती स्वीकार्नुपर्छ। र अहिले त कतिसम्म भयो भनेदेखि एकजना धनकुटातिरका कता लामा हुन् कि हो, त्यहाँनिर तपाईँको यति हाँस उठ्यो मलाई कि कति साह्रो चाहिँ आक्रोश जनतामा। मन्त्रीलाई जुत्ताको माला लगाइदियो भनेदेखि 10 लाख रुपियाँ पुरस्कार दिने रे, सांसदलाई चाहिँ गरिदियो 8 लाख, अनि त्यस्तै त्यस्तै चाहिँ गरेर चाहिँ कति 50,000सम्मको चाहिँ वडा सदस्यसम्मलाई छुट्याएका रहेछन्। भनिसके पछाडि यो जनताको यो आक्रोश किन बढ्दैछ नेताहरूप्रति भनेपछि नेताहरूले जे गर्छु जसो गर्छु भनेर चाहिँ नि भोट मत मागे, जनताको चाहिँ नि मत, अमूल्य मत, त्यो मतलाई दुरुपयोग गरेकोमा दुई मत छैन। त्यसो भए हुनाले जनतामा चाहिँ यो किसिमको आक्रोश अब देखिन थाल्यो। यो आक्रोश भनेको यो अहिले एउटा दुईवटा भनेर चाहिँ नि केही हुँदैन, यो एउटा यो दुईवटाले चाहिँ गर्दै गर्छन् भनेर चाहिँ कानमा तेल हालेर चाहिँ शासकहरू बस्ने होइन। यो अब बिस्तारै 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 यो विस्फोटको दिशामा छ भन्ने चाहिँ मेरो बुझाइ हो। कसरी सम्हाल्छौ जनता चाहिँ भोलिका दिनमा साँच्चै सडकमा आयो भने को कहाँ पुग्छन्, को कहाँ पुग्छन्, यसको लेखाजोखा के कसो हुन्छ यो यसै भन्न सक्ने अवस्थामा कोही पनि छैनौँ। त्यसो भए हुनाले जनतालाई अलिकति भए पनि राहतको चाहिँ नि वातावरण चाहिँ तयार गरिदिनु पर्यो। आज भूकम्प दिवस पनि हो, अनि 72को भूकम्पको चाहिँ पीडितहरूले के के राहत पाए, त्यहाँ चाहिँ नि रुकुम र चाहिँ जाजरकोटका जनताहरूले के कति राहत पाए, यो कठेङ्ग्रामा कसरी चाहिँ यो जाडोमा कसरी चाहिँ बाँचे होलान्, त्यतातिर पनि ध्यान दिनु। र अस्ति चाहिँ नि त्यो जुन बाढी पहिरो गएको थियो हो, त्यो अवस्थामा चाहिँ नि बिचल्ली भएका जनताहरूमा पनि अलिकति ध्यान पुर्याउने हो भनेदेखि पनि अहिलेसम्म गरेका पाप केही न केही भए पनि काटिन्छन् भन्ने चाहिँ मेरो बुझाइ हो। खैर केही छैन, रवि धरौटीमा निस्के भनेर धेरै नफुर्किनु, चितवन र पर्सा चाहिँ बाँकी छ। यो चिज चाहिँ हरेक चाहिँ राजसभाका नेता कार्यकर्ताहरूले स्मरण गरौँ। धन्यवाद।